भाद्र 1 गते भाद्र सङ्क्रान्ति। सूर्य आज एक वर्षपछि आफ्नो घर सिंह राशिमा प्रवेश गर्दैछन्। सुर्य सिंह राशिमा प्रवेश गर्दै गर्दा यी पाँच राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। हो दर्शकवृन्द, यी पाँच राशि भएका व्यक्तिहरू मन, कर्म, वचन र इमान्दारिताले राजाको जस्तो जीवन व्यतीत गर्दैछन् भने राजा बन्दैछन् यी पाँच राशि भएका व्यक्तिहरू। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल भाद्र 1 गते भाद्र सङ्क्रान्ति। सूर्य आज एक वर्षपछि आफ्नो घर सिंह राशिमा प्रवेश गर्दैछन्। सुर्य सिंह राशिमा प्रवेश गर्दै गर्दा यी पाँच राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। हो दर्शकवृन्द, यी पाँच राशि भएका व्यक्तिहरू मन, कर्म, वचन र इमान्दारिताले राजाको जस्तो जीवन व्यतीत गर्दैछन् भने राजा बन्दैछन् यी पाँच राशि भएका व्यक्तिहरू। समाजमा प्रतिष्ठित व्यक्तित्व बन्दैछन् भने संसारकै धनी हुँदैछन् यी पाँच राशि भएका व्यक्तिहरू। आउनुहोस्, यी पाँच राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 1 गते भाद्र सङ्क्रान्ति। सूर्य आज एक वर्षपछि आफ्नो घर सिंह राशिमा प्रवेश गर्दैछन्। सुर्य सिंह राशिमा प्रवेश गर्दै गर्दा मेष राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। मेष राशि भएका व्यक्तिहरू मन, कर्म, वचन र इमान्दारिताले राजा बन्दैछन् भने राजाको जस्तो जीवन व्यतीत गर्दैछन्। समाजमा प्रतिष्ठित व्यक्तित्व बन्दैछन् भने संसारकै धनी हुँदैछन् मेष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरू 2081 साल भाद्र 1 गते भाद्र सङ्क्रान्ति। सूर्य आज करिब एक वर्षपछि आफ्नो घर सिंह राशिमा प्रवेश गर्दैछन्। सुर्य सिंह राशिमा प्रवेश गर्दै गर्दा वृष राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। वृष राशि भएका व्यक्तिहरू कर्म, वचन, मन र इमान्दारिताले राजा बन्दैछन् भने राजाको जस्तो जीवन व्यतीत गर्दैछन्। समाजमा प्रतिष्ठित व्यक्तित्व बन्दैछन् भने संसारकै धनी बन्दैछन् वृष राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 1 गते भाद्र सङ्क्रान्ति। सूर्य आज करिब एक वर्षपछि आफ्नो घर सिंह राशिमा प्रवेश गर्दैछन्। सुर्य सिंह राशिमा प्रवेश गर्दै गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। सिंह राशि भएका व्यक्तिहरू मन, कर्म, वचन र इमान्दारिताले राजा बन्दैछन् भने राजाको जस्तो जीवन व्यतीत गर्दैछन्। समाजमा प्रतिष्ठित व्यक्तित्व बन्दैछन् भने संसारकै धनी हुँदैछन् सिंह राशि भएका व्यक्तिहरू। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरू 2081 साल भाद्र 1 गते भाद्र सङ्क्रान्ति। सूर्य आज करिब एक वर्षपछि आफ्नो घर सिंह राशिमा प्रवेश गर्दैछन्। सुर्य सिंह राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। वृश्चिक राशि भएका व्यक्तिहरू मन, कर्म, वचन र इमान्दारिताले राजा बन्दैछन् भने राजाको जस्तो जीवन व्यतीत गर्दैछन्। समाजमा प्रतिष्ठित व्यक्तित्व बन्दैछन् भने संसारकै धनी हुँदैछन् वृश्चिक राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरू 2081 साल भाद्र 1 गते आज सूर्य करिब एक वर्षपछि आफ्नो घर सिंह राशिमा प्रवेश गर्दैछन्। सुर्य सिंह राशिमा प्रवेश गर्दै गर्दा धनु राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ। धनु राशि भएका व्यक्तिहरू मन, कर्म, वचन र इमान्दारिताले राजा बन्दैछन् भने राजाको जस्तो जीवन व्यतीत गर्दैछन्। समाजमा प्रतिष्ठित व्यक्तित्व बन्दैछन् भने संसारकै धनी हुँदैछन् धनु राशि भएका व्यक्तिहरू।
दर्शकवृन्द, यही मिति 2081 साल भाद्र 1 गते भाद्र सङ्क्रान्ति सूर्य आज करिब एक वर्षपछि आफ्नो घर सिंह राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरूलाई राजयोग पर्दैछ र कुन राशि भएका व्यक्तिहरू राजाको जस्तो जीवन व्यतीत गर्दैछन्, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।